सरकारले बालुवाटार स्थित सरकारी स्वामित्वमा रहेको ललिता निवासको जग्गा बिक्री गर्नेमाथि कडा कारबाही गर्ने स्पष्ट पारेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले ललिता निवासको सरकारी जग्गा लिने कुनै पनि ओहदा पदका व्यक्तिमाथि कारबाही हुने पनि दोहोर्याउनुभयो। बिहिबार गत वैशाख 2 गते बसेको मन्त्री परिषद बैठकका निर्णयबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले ललिता निवासको सो जग्गा बिक्री वितरणमा रोक लगाइएको पनि स्मरण गराउनुभयो। सरकार आफ्नो स्वामित्वमा रहेको कुनै पनि जमिन सुरक्षा गर्न सक्षम रहेको मन्त्री बास्कोटाको भनाइ छ।
2 गते बसेको मन्त्री परिषदले गरेका प्रमुख निर्णयहरू। 1. सङ्घमा समायोजन भएका कर्मचारीबाट कामकाज गर्ने गरी पशु क्वारेन्टाइन कार्यालय काठमाडौँ अन्तर्गत रसुवा जिल्लाको रसुवागढी तथा काठमाडौँ जिल्लाको नागढुङ्गामा अस्थायी पशु क्वारेन्टाइन चेकपोस्ट स्थापना गर्ने निर्णय गरिएको छ। यो यहाँहरूलाई थाहै छ कि खास गरिकन यसले पशु स्वास्थ्य र मासुजन्य पदार्थहरूको उपयुक्तताको बारेमा हेर्ने काम गर्छ। त्यसै गरी अर्को चाहिँ ट्राफिक प्रहरीको प्रोत्साहन भत्ता व्यवस्थापन निर्देशिका 2075लाई स्वीकृत गरिएको छ। खास गरिकन यसमा चाहिँ हवलदारसम्मको प्रोत्साहन भत्ता चाहिँ तलबको 40%, सही र असहीको 20%, इन्सपेक्टर र डिएसपीको 10% कायम गरिएको छ। कुल तलबको त्यति प्रोत्साहन भत्ता पाउने व्यवस्था मिलाइएको छ। 3. सगरमाथा संवाद, सगरमाथा डायलग सञ्चालन गर्ने निर्णय गरिएको छ। यो कार्यक्रम नियमित रूपमा आयोजना हुनेछ। नेपाल सरकार परराष्ट्र मन्त्रालय, नीति अध्ययन अनुसन्धान प्रतिष्ठान र परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले संयुक्त रूपमा यो डायलग आयोजना गर्नेछन्। भौगोलिक विकटतासहितका भूपरिवेष्टित एवं अति कम विकसित मुलुकहरू, पर्वतीय मुलुकहरू, नेपालसँग समान चासो र धारणा राख्ने मुलुकहरू एवं नेपालको परराष्ट्र नीतिको दृष्टिकोणबाट महत्त्वपूर्ण देखिएका छिमेकी लगायत अन्य विकास साझेदार राष्ट्रका सरकार प्रमुख तथा मन्त्रीहरू, राजनीतिक नेतृत्व, व्यापारी, नागरिक समाजका अगुवा, अन्तर सरकारी क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाका पदाधिकारी, विभिन्न क्षेत्रका विज्ञ, प्रबुद्ध व्यक्तिहरू, प्राज्ञिक व्यक्तिहरू, सञ्चार माध्यम आदिलाई कार्यक्रममा निम्तो गरिनेछ। यो कार्यक्रमको खास त्यो हुन्छ। त्यस हिसाबले यो कार्यक्रम चाहिँ एउटा नयाँ कार्यक्रम हो। हरेक देशले यस्तो, विभिन्न देशहरूले यस्तो गर्ने गर्छन्। यहाँहरूले पनि पहिला सुन्नुभएको छ। यसमा खास गरिकन अर्थतन्त्र, भूराजनीति, पर्यावरण जस्ता विभिन्न चालु विषयहरूमा, अन्तर्राष्ट्रिय चासोका विषयहरूमा र समान चासोका विषयहरूमा एउटा बौद्धिक छलफल, विचार व्यक्त गर्ने कुरा, विभिन्न उपायहरू सुझाउने कुरा र एउटा चाहिँ अन्तर्राष्ट्रिय खालको एउटा वातावरण निर्माण गर्ने काम पनि यस्ता डायलगहरूले गर्ने गरेको छ। जस्तो स्विजरल्यान्डले प्राय चाहिँ वर्ल्ड इकोनोमिक फोरमको आयोजना गर्छ, त्यसै गरी चिनले बोआओ फोरमको आयोजना गर्छ, सिङ्गापुरले साङ्ग्रिला डायलग भन्ने खालको पनि आयोजना गर्ने गर्छ। त्यस हिसाबले हामीले पनि हाम्रो देशको अन्तर्राष्ट्रिय सम्बन्धलाई थप मजबुत बनाउने, हाम्रा चासोहरूप्रति विश्व जनमतलाई आकर्षित गर्ने, हाम्रा विचारहरू राख्ने, उहाँहरूका कुराहरू सुन्ने हिसाबले यो चाहिँ एउटा नयाँ अभ्यास नेपालले गर्न थालेको हो।
फरक प्रसङ्गमा मन्त्री बास्कोटाले द्वन्द्वकालमा जघन्य अपराधमा संलग्नहरूलाई उन्मुक्ति दिने पक्षमा सरकार नरहेको पनि बताउनुभयो। संयुक्त राष्ट्रसङ्घले द्वन्द्वकालका न्याय निरूपणका विषयमा प्रश्न उठाउँदै नेपाल सरकारलाई पत्राचार गरेको छ। त्यस सम्बन्धमा राखिएको जिज्ञासाको जवाफ दिने क्रममा मन्त्री बास्कोटाले नेपालको द्वन्द्वकालका घटनाको न्याय निरूपण गर्न नेपाल आफै सक्षम रहेको पनि बताउनुभयो।
अर्को निम्न प्रयोजनका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरिएको छ। यो कालाङ गाड जलविद्युत आयोजना 15 मेगावाट, माथिल्लो कालाङगाड जलविद्युत आयोजना 38 मेगावाट, मारुति सिमेन्ट लिमिटेडका लागि चुनढुङ्गा उत्खनन, सत्यसाई कोल उद्योग प्रणालीका लागि चुनढुङ्गा उत्खनन, रिचेत खोला सर्न जलविद्युत आयोजना 4 मेगावाटका लागि। यसको लागि चाहिँ वन क्षेत्रहरू यो सधैँ आइराख्छ, अब अलि पछि यो आइराख्दैन, एउटै डालोबाट यसलाई हामीले समाधान गर्ने कोसिस गरेका छौँ। यी विभिन्न विकास परियोजनाहरू वा उत्पादन औद्योगिक परियोजनाहरू सञ्चालन गर्नका लागि वन क्षेत्रमा पनि त्यसको प्रभाव पर्ने हुनाले त्यसलाई प्रयोग गर्नको लागि अनुमति दिएको हो। त्यसै गरी यहाँहरू सबैलाई थाहा छ, हामीले गत सालदेखि विद्यार्थी भर्ना अभियान चलाएका छौँ र यसपल्ट पनि त्यसलाई निरन्तरता दिने निर्णय गरिएको छ र यसपल्टको बेग्लै एउटा थेम छ, सबै बालबालिकालाई विद्यालय पठाउँ, नेपाललाई शिक्षित देश बनाउँ भन्ने एउटा मूल नाराभित्र यो भर्ना अभियान चाहिँ सञ्चालन हुनेछ र वैशाख 2 गतेदेखि 16 गतेसम्म यो अभियान चल्नेछ। यसमा अनिवार्य र निःशुल्क शिक्षाको प्रभावकारी कार्यान्वयनका लागि ती सरकारका तीनवटै तहहरूले सञ्चालन गरेका विभिन्न कार्यक्रममा सहयोग पुर्याउनको लागि हामी सबै आम नागरिक, देशभित्रका सम्पूर्ण समुदायहरू, व्यापारिक समुदाय, सञ्चार जगत वा सबैलाई यो अभियानमा सक्रियतापूर्वक लाग्न, सहयोग गर्न र विद्यालय जाने उमेर पुगेका कोही पनि नेपाली बालबालिकाहरू कुनै पनि भेग वा क्षेत्रका बाहिर नरहुन् भन्ने सरकारको चासो, चिन्ता हो र त्यसको निम्ति चाहिँ यो एउटा अभियानलाई फेरि अलिकति म्यासिभ रूपमा लाने निर्णय गरिएको छ र यसको अरू सबै सहजीकरणको कुरा चाहिँ सम्बन्धित मन्त्रालयले नै गर्नेछ। त्यसैगरी नेपाल प्रशासन सेवाको समूहीकरण क्लस्टरतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री हरिप्रसाद बस्याललाई बढुवा गरी पोखरा स्थित प्रदेश नम्बर 4 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रमुख सचिवमा पदस्थापना गरिएको छ। त्यस्तै केवल भण्डारीलाई कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा, स्वास्थ्य मन्त्रालयका सचिव चन्द्र घिमिरेलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा, कर्णाली प्रदेशका प्रमुख सचिव रामप्रसाद थपलियालाई स्वास्थ्य मन्त्रालयमा र प्रदेश नम्बर 1 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रमुख सचिव केदार नेउपानेलाई काठमाडौँ महानगर पालिका प्रमुख प्रशासकीय अधिकृतमा र काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत यादव कोइरालालाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पदस्थापना गरिएको छ र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव सुरेश अधिकारीलाई कायम मुकायम गरी प्रदेश नम्बर 1 मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रमुख सचिवमा पदस्थापन गरिएको छ। अतिरिक्त समूहमा रहेका सचिव डाक्टर हरि पौडेललाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सचिवमा पदस्थापन गरिएको छ। राष्ट्रिय महिला आयोगका सचिव अनिल कुमार ठाकुरलाई पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पदस्थापना गरिएको छ। त्यसैगरी यो बिउ भिजन ऐन 2045लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। खानेपानी तथा सरसफाई सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ। वन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिएको छ।
मन्त्री बाँस्कोटाले द्वन्द्वकालका घटनाको न्याय निरूपणको कामलाई सरकारले अघि बढाएको उल्लेख गर्दै सो समस्या छिटै समाधान हुने पनि बताउनुभयो।